नमस्कार, स्वागत गर्न चाहन्छु कार्यक्रम लगानी संवादमा। आज पनि उपस्थित भइसकेको छु म दिपेश घिमिरे र हामी निरन्तर लगानी सरोकारमा विभिन्न विषयवस्तु जुन पुँजी बजारको लाइभ अपडेट हामीहरूलाई दिने थियौँ, तर आज शुक्रबार भएका कारणले गर्दा हामीले शुक्रबार र शनिबार भने लगानी संवादमा तपाईहरूकै लगानी सुरक्षाका निम्ति विभिन्न विज्ञहरूसँग कुराकानी गर्दै आएका छौँ। यही सन्दर्भमा आज पनि हामीले नेपाल धितोपत्र बोर्डका अध्यक्ष रेवतबहादुर कार्कीलाई स्टुडियोमा निम्ति आएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम यहाँलाई मैले सोध्न चाहेँ, अहिले ठ्याक्कै पुँजी बजारको विकासका लागि धितोपत्र बोर्ड के गर्दैछ?
विकासको लागि के गर्दैछ भन्दा नि मुख्य कुरा हाम्रो डेभलपिङ मार्केट भएको हुँदाखेरि एकातिर विकास गर्ने, अर्कोतिर त्यसलाई चाहिँ नियमन गरेर चुस्त बनाउने, होइन, साइड बाई साइड दुईवटा चाहिँ तपाईँको हो।
हजुर हजुर
र मुख्य कुरा चाहिँ लगानीकर्ताको हितको दृष्टिकोणले, होइन, हित गर्ने हिसाबले चाहिँ यसलाई विकास गर्ने। डेभलप कन्ट्रीमा मार्केट विकास भइसकेको सन्दर्भमा खासै विकासको लागि त्यत्रो गर्नु पर्दैन। हामीले त विकास गर्ने भनेको इन्फ्रास्ट्रक्चर तयार गर्नेदेखि लिएर कानुनी सारा संरचना तयार गर्ने, आफ्नै क्षमता नियमनको क्षमता अभिवृद्धि गर्ने, बजार सहभागीहरूको क्षमता अभिवृद्धि गर्ने, यस्ता किसिमको चाहिँ विभिन्न किसिमको उयोहरू गरिरहेको थियो।
हजुर हजुर
अब तपाईँले गएको दुई चार
भनेपछि यी कुराहरूलाई निरन्तरता दिइरहनु भएको छ अहिले।
निरन्तरता दिनैपर्छ नि यो त उसको हिसाबले। र यो दिइरहेको भन्दा नि अहिले हालसाल तपाईँको दुई चार वर्षमा चाहिँ तपाईँले देख्नुहुन्न कत्रो किसिमको हामीले सुधार गरेका छौँ। एउटा सुधार भने त अब संरचनात्मक सुधार, तपाईँले प्राथमिक बजारमा हेर्नुहोस् 77 जिल्ला पुगेको छ। अब 6 महिना लाग्ने चिज आइपिओदेखि उसम्म तपाईँको 30 दिनमा भएको छ। 3 महिना लाग्ने चिज एक हप्तामा भएको छ तपाईँ यो वितरण उहरू। अनि र अर्को यो खास गरेर लगानीकर्ताको भनौँ न इन्क्लुसिभ अथवा जसलाई समावेशी भन्छ, समावेशी गर्ने क्रममा 10 किता 50 किताको ठाउँमा 10 किता पनि भर्न पाउने, 10 किता सबैले उपलब्ध भएछ 10, 20, 30 हुँदै जाने गर्दाखेरि त अहिले त लगानीकर्ताको सङ्ख्या पनि चाहिँ व्यापक वृद्धि भएको छ, होइन।
यी कुरा हुँदा पनि अलिकति लगानीकर्ता चाहिँ सन्तुष्ट छैनन् कि जस्तो देखिन्छ। विगतका आन्दोलनहरू पनि हेर्दा, हामीले नजिकबाट हेर्दा लगानीकर्ता चाहिँ किन अहिलेको अवस्थामा त्यति धेरै सन्तुष्ट हुन सकेनन्? के खोजिरहेका छन् लगानीकर्ताहरूले? तपाईँ आइसकेपछि जुन विकास भयो भनिरहँदा लगानीकर्ताहरू चाहिँ किन खुसी भएनन् त, के लाग्छ यहाँलाई?
होइन, यो यस्तो हो। र मुख्य कुरा के हो भन्नुहुन्छ भने एक त लगानीकर्ताहरूले सधैँ सधैँ यो बढिरहोस् भन्ने चाहन्छन्, त्यो किसिमको राम्रै कुरा हो नि नाफाको लागि, होइन। बजार केही मात्रामा बढिरहनु पनि पर्छ, त्यो हिसाबको अपेक्षा र सामान्य ऊ पनि हो। तर बजार भनेको एक त घटबढ भइरहने, नामै बजार, there is ups and downs, तर के भने धेरै अप्स एन्ड डाउन्स हुनुहुन्न, त्यो चाहिँ महत्त्वपूर्ण कुरा। र त्यो क्रममा जुन चाहिँ अहिले र अर्को कुरा के हो भने सरकारले नियामक निकायले सुधार गर्ने हो र बजारको चलाउन त्यसलाई चलायमान गर्ने त खास लगानीकर्तै हो नि तपाईँ बजार।
लगानीकर्ता तर सुधार भएन भन्दै आन्दोलन गरिरहेका छन्।
त्यही त सुधारका पनि त अब विभिन्न छन्, कोही सरकारले गर्ने जस्तो ट्याक्स सम्बन्धी सुधार सरकारले गर्ने सुधार हो, त्यो हाम्रो उसमा त हामीले त सिफारिस मात्रै गर्ने हो। जस्तो हामीले केही अगाडि यो भ्याट क्याप होइन भ्याट चाहिँ लाग्छ भन्ने 4-5 वर्षदेखि चाहिँ जुन चाहिँ किसिम भइरहेको थियो ब्रोकरहरूलाई लगानीका ठुलो समस्या, त्यो हामीले हाम्रो सिफारिस सरकारले गर्यो।
क्यापिटल गेन ट्याक्स। हजुर हजुर।
त्यस्तै हिसाबले अब यो क्यापिटल गेन ट्याक्सको हिसाबमा गर्यो, तर त्यसमा केही समस्या त्यो ऐनमा प्रष्ट रूपमा नआउँदाखेरि त्यसले गर्दाखेरि अब त्यो अलिकति समस्या भइरहेको। र मुख्य कुरा के भने अहिले पछिल्लो स्थितिमा सुधार भए तापनि के छ त भन्दाखेरि त्यसलाई चाहिँ कसरी बजार प्रभाव परेको छ भन्ने कुरा चाहिँ दुई तिन कुरा महत्त्वपूर्ण। पहिलो कुरो बजार भनेपछि डिमान्ड र सप्लाईले काम गर्छ, होइन। तपाईँ सप्लाई यसरी बढ्यो कि त तपाईँको 2 अरबको पुँजी 8 अरब बढेपछि 3 गुणा बढेर 4 गुणा भयो हाम्रो सेयरको सङ्ख्या। अनि त्यसले त तपाईँको चाहिँ त्यो अनुसारको मान्छेहरूको इन्कम बढ्नु पऱ्यो। जुन इन्कम त 6% बढेछ, जिडिपी 6-7% भनेको त त्यो हो नि त। अनि त्यसले म्याच नगर्दाखेरि जस्तो अहिले कति त लिक्विडिटी क्राइसिस पनि त्यसैका उहरू छन्। अनि सप्लाई यति बढ्यो, अब तपाईँ त्यो अनुसारको डिमान्ड क्रिएट भएको छैन। र अर्को पुँजी बजार भन्ने कुरा चाहिँ तपाईँ जति विकास हुँदै जान्छ त्यति चाहिँ अगाडि बढ्ने हो, अरू ब्याङ्किङ जस्तो होइन। यो चाहिँ तपाईँको इनकोर्स अफ बजार त्यही त
तर किन बढ्न सकेन त? विकास पनि भएको छ, देखिन्छ।
भन्दैछु। तपाईँले विकास भन्ने कुरा चाहिँ खालि एउटा इन्डेक्स बढ्ने मात्रै होइन, मैले भनिहालेँ नि अहिले प्रदेशको पूर्वाधार बनाउने, कानुनी संरचना बनाउने, कानुनी कारवाही गर्नेदेखि लिएर अरू कति किसिमको सुधारहरू भएको छ। तर के भने त्यो इन्डेक्स अथवा बजार चाहिँ बजार त एउटा चाहिँ तपाईँको एउटा इन्डिकेटर हो जसको हिसाबले होइन इत्यादि भनिन्छ होइन। तर अरू तपाईँको चाहिँ अब यता नियमन निकायहरूको क्षमता, त्यस पछाडि बजार सहभागी नै हेर्नुहोस्, अहिले त हामीले 439वटा संस्था, 440भन्दा बढी संस्था त हामीले रेगुलेट गर्नुपर्छ। त्यसैले त्यो कन्टेक्स्टमा तपाईँ अहिले कानुनी संरचना कस्तो, कति तपाईँको इन्फर्मेसन प्रवाह भएको छ, तपाईँको इन्फर्मेसन जो लगानीकर्ताहरूको लागि ठुलो हो नि त। तपाईँ अहिले जिल्ला जिल्लाको तपाईँको चाहिँ डिम्याट खातादेखि लिएर कति जिल्ला के छ भन्ने सबै उयोहरू छ र 77 जिल्लामा तपाईँ प्राथमिक उपलब्ध छ, 734 स्थानीय निकाय नै पुगिसकेको छ। तर दोस्रो बजार चाहिँ के हुन्छ भने त्यसरी चाहिँ एकैचोटि 77 जिल्ला त्यसैले त्यसलाई बिस्तारो आर्थिक क्षमता, आर्थिक रूपमा सक्रियताको इकोनोमिकली एक्टिभ भन्छ क्या, इकोनोमिकली एक्टिभको हिसाबले पो त्यो जानुपर्छ। कति त यस्ता दुर्गमहरूमा चाहिँ पुँजी बजार भने बुझेकै छैन। कति ठाउँमा मलाई लाग्छ, म पहिले ग्रामीण विकास ब्याङ्कमा हुँदाखेरि एउटा शाखाको लागि म डोल्पा गएको, त्यहाँ जम्मा एउटा नेपाल ब्याङ्कको शाखा थियो, त्यो 54-55तिरको कुरो। अनि त्यसले के गर्दा 2 लाख ऋण, 30 लाख डिपोजिट, अनि ऋण लियो भने ऋण लिएर नतिरिकन मऱ्यो भने अगति पर्छ भन्ने, अब त्यस्तो त्यस्तो हिसाबले अब त्यो बिस्तारै चाहिँ ऊ। त्यसैले आर्थिक गतिविधि भनेको त्यसै बढ्दैन, वान फाइन मर्निङ भन्छ। त्यसैले चाहिँ के भने सरकारका क्रियाकलापहरू अरू मान्छेहरू आफै पनि त सक्रिय हुनु पऱ्यो होइन। पहिले जस्तो जिडिपीकै स्रोतहरू एग्रिकल्चरको बाहेक नन एग्रिकल्चरको त 8वटा थियो, अब त्यसलाई अहिले 13वटा बनाएको छ होइन। अहिले तपाईँको सर्भिसेसहरू त कसरी बढेको छ, कुल कार्यस्थल कृषिको चाहिँ अब 1/3 बढ्यो 27-28% त अरू सर्भिसेस सेक्टर यसरी बढिरहेछ नि त। भने मतलब यसरी चाहिँ तपाईँ बिस्तारै आर्थिक सक्रियताको हिसाबमा जाने हो। पहिले काठमाडौँ मात्रै केन्द्रित, अहिले हेर्नुहोस् त 48वटा त ब्रोकरहरू शाखा विभिन्न ठाउँमा उ गरिरहेको छ। त्यस पछाडि सबै
सबै जिल्लामा पुगिसक्यो।
जिल्ला त होइन, सबै प्रदेशको राजधानीमा पुगेको छ। पहिले जस्तो जनकपुर र यता उसमा थिएन, सुर्खेतमा थिएन, अहिले त्यहाँ सुद्धा पुगिसकेको छ र 22 ठाउँमा पुगिसकेको छ। र आर्थिक सक्रियता र अनि नियमन क्षमता पनि तपाईँ हो नि। अब त्यो अनकन्टारमा लगेर खालि सुविधाको नाममा मात्रै त्यो खोलेर त भएन। र अर्को के भने तपाईँ अनलाइनले त तपाईँको एक त सबै थ्रु आउट the country बाहिरबाट पनि गर्न सक्ने कुरो, हाम्रो अनलाइन सिस्टम राम्रो स्मुथली गर्दाखेरि वास्तव त्यो पनि हो, तर सबै त्यो अनुसार हुन्छ गर्न सक्छन् भन्ने होइन। त्यसैले बजारको जुन किसिमको बजारलाई अहिले असर गएको छ केही समय भन्ने, एउटा त सप्लाई तपाईँ उसमा चाहिँ सप्लाई यति बढ्यो जस्तो कि एउटा मेन कारण। दोस्रो के भने लिक्विडिटी क्राइसिसले गर्दाखेरि र जुन ब्याजदर, जुन ब्याङ्कको ब्याजदर, जुन ब्याजदरसँग यो पुँजी बजार चाहिँ तपाईँ इन्भर्स रिलेसन, उल्टो सम्बन्ध हुन्छ। ब्याजदर यहाँ राम्रो भयो भने तपाईँ 9-10% ब्याजदर डिपोजिट भइसकेपछि यो भने लगानी हो, रिस्की, केही मात्रामा रिस्क त हुन्छ नि त। त्यसले यता रिस्क लिनु पऱ्यो, यतापट्टि चाहिँ नो रिस्क, त्यो हिसाबले पनि अनि यता बढी भएपछि स्वत बजार चाहिँ हुन्छ। अनि
र एउटा कुरा अर्को कुरातर्फ म केन्द्रित हुन चाहन्छु। केही दिन अगाडि पनि अर्थ समितिमा छलफल भएको थियो ब्रोकर लाइसेन्स दिने विषयवस्तुमा, के के भयो त्यहाँ कुरा डाक्टर साहब?
अब त्यो के के भयो त्यो अर्थ समितिको त लामो लामो उसमा सबै भनेर साध्य हुँदैन।
छोटोमा बताइदिनुहोस् न, कतिमा लगानीकर्ताले कति समयपछि ब्रोकर जुन वाणिज्य बैङ्कको शाखाबाट, जुन वाणिज्य बैङ्कबाट चाहिँ लगानी गर्न पाउँछन् त, के हो त्यो?
मेन कुरा के भने होइन, पहिलो कुरा तपाईँहरू जस्तो पत्रकारले के बुझ्नु पर्यो भने वाणिज्य ब्याङ्कलाई लाइसेन्स भनेको वाणिज्य ब्याङ्कको सहायक कम्पनीलाई लाइसेन्स हो।
हजुर हजुर हजुर
उसका सबै उसलाई दिन साथ सबै उसको सहायक कम्पनी स्थापना हुनु पर्यो र त्यो इन्डिपेन्डेन्ट हुन्छ र उसले उसको आफ्नो प्यारेन्ट कम्पनीको सेयर कारोबार गर्न पाउँदैन होइन, जो जसमा इन्साइडर भन्छ त्यो गर्नै पाउँदैन।
हजुर हजुर
अनि अर्को के भने उसको शाखाले त्यो गर्न पाउने होइन कि सहायक कम्पनी खोलेर गर्न पाउने हो।
हजुर हजुर
त्यही सन्दर्भमा अनि यो खास गरी अर्थ समितिले चाहिँ यस सम्बन्धमा के भएको रहेछ, कसो भएको रहेछ भन्ने हिसाबमा चाहिँ यो कसरी गरिरहेको छ, यो हतारमा गर्न लागेको हो कि भन्ने हिसाबमा मा चाहिँ त्यो किसिमको त्यो प्लस बजारको यो अहिले राष्ट्र ब्याङ्कको सम्बन्धी ऊ रहेछ, तर मेन चाहिँ त्यो सम्बन्धी रहेछ। त्यसको उसमा चाहिँ अर्थ मन्त्रालय हाम्रो अर्थ सचिव डाक्टर राजन खनालजीले जवाब दिनुभयो, यस्तो यस्तो अरू देशको प्र्याक्टिस, इभन अरू देशको प्र्याक्टिसहरू जस्तो अब यहाँ चाहिँ तपाईँ इन्डिया, इभन भुटानमा भने इन्डिया, भुटान, पाकिस्तान, बङ्गलादेश, थाइल्यान्ड ऊहरू यी सबैमा त्यो खालको चाहिँ सहायक कम्पनी थ्रु गरिराखेको कुरा उहाँले जानकारी दिनुभयो। र अर्को त्यहाँ चाहिँ अहिले पछिल्लोचोटि एउटा कमिटी गरेर त्यो अध्ययन गरेर त्यसमा के छ भनेर एउटा कमिटी पनि गठन भएको छ। त्यसको ऊ चाहिँ त्यही हो।
त्यो कमिटीबाट के निष्कर्ष आउँछ त्यही अनुसार तपाईँहरू अगाडि बढ्नुहुन्छ कि?
होइन, त्यो त हामीले त्यसबाट भन्दा नि मेन त सरकारले जस्तो केही अगाडि पुँजी बजार सम्बन्धी समस्या भएर जुन समिति बनाएको थियो नि, त्यसको हिसाबमा पनि यो ब्रोकर ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिनुपर्छ भन्ने थियो नि त, त्यसअनुसार हामीले अगाडि बढाएको हो वास्तविक।
हजुर हजुर।
र कानुनमा पनि नियमावली पनि त्यो व्यवस्था छ। अब त्यसैले अनि उहाँले के भन्नुभयो भने दुई तिनवटा अध्ययन गरेर यो सबै अन्तर्राष्ट्रिय प्र्याक्टिस प्लस यहाँ अध्ययन गरेर ल्याएको, हतारमा ल्याएको होइन भनेर सचिवजीले जवाब दिनुभयो। अनि ओभरअल बजारको स्थिति यस्तो छ, त्यसका चाहिँ समस्या यस्ता यस्ता छन्, यसका कारणहरू यो हुन् भन्ने हिसाबमा चाहिँ प्रस्तुत भयो। र अब उहाँहरूले त के भने अब त्यसले चाहिँ रोक्दैन, हामीले अध्ययन गरेर हेर्ने मात्रै भन्नुभएको छ, तर त्यो त अब के कसो गर्छ भन्ने कुरा त्यो अर्थ समितिलाई नै सोध्नुहोस्।
र तपाईँले अध्ययन गर्दा चाहिँ के पाउनुभएको छ, नेपालमा ब्रोकर जुन वाणिज्य ब्याङ्कको सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिन कति टाइम लाग्ला कि के हुन्छ, यो दिँदा उपयुक्त तपाईँले हेर्दा चाहिँ के लाग्छ तपाईँको आफू विज्ञताको हिसाबमा अहिलेको अवस्थालाई हेर्दा चाहिँ?
टाइम धेरै लाग्ने होइन, टाइम लाग्ने इत्यादि it's not a big deal. यो त वास्तविक कुरो राष्ट्र ब्याङ्कको मौद्रिक नीतिमा
कुरा उठिसकेको छ,
उठिसकेको होइन भनेको। एक त नियमावलीमा भन्नु नो नो नो, पहिले त ब्रोकर नियमावलीमै अलरेडी छ त्यो, त्यसलाई हाम्रो उसको हिसाबले अहिले नल्याइरहेको अवस्था थियो होइन।
नियमावली बनिसकेको छ। हजुर हजुर
अब तर अब देशमा चाहिँ आर्थिक विकास गर्ने, आर्थिक समृद्धि गर्ने भनेको छ, अब त्यो समृद्धि त त्यसै हुँदैन नि त, त्यो पुँजी बजार विकास चाहियो नि त। विकासलाई त तपाईँको भने सेकेन्डरी मार्केटलाई पनि अलिकति तपाईँको चलायमान डिमान्ड क्रिएट गरेर पनि गराउनु पर्ने सन्दर्भको ऊ हो। त्यो सन्दर्भ राष्ट्र ब्याङ्कले मेन कुरा ब्याङ्क राष्ट्र ब्याङ्कले नियमन गर्ने हुनाले राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा राखेर सरकारको नीतिअनुसार राखेर उसले स्वीकृति पनि दिइसक्यो, 19वटा स्वीकृति दियो भने त्यहाँ गभर्नर साहबले भन्नुभयो होइन।
हजुर हजुर।
त्यस पछाडि अनि स्टकले चाहिँ के भने त्यो फ्लोर उपलब्ध गराउने हुनाले त्यहाँ चाहिँ उसले सिफारिस गर्नुपर्छ, अनि मात्रै हामीले अन्तिममा लाइसेन्स दिनुपर्छ। हाम्रो चाहिँ अन्तिम काम हो, त्यो सूचना पनि उसले निकालिसकेको हो। र त्यसको होइन संसारभरिको प्र्याक्टिसले तपाईँको अब के अरे त्यो त्यत्रो तपाईँको चाहिँ यदि त्यसले खत्तमै गर्ने भएदेखि त त्यो नियमावलीमा व्यवस्था हुन्छ, सरकारले धेरै चिज गरेर धेरै अध्ययन गरेर गरे हुन्छ नि।
अध्ययन गरेर।
यहाँ त त्यो के भने अब कति हिसाबले अब त्यहाँ त अब भनौँ न कति हिसाबले अब के हिसाबले त्यसरी चाहिँ त्यस्तो खालको भएको छ त्यो चाहिँ मलाई थाहा छैन। तर के भने त्यो चाहिँ संसारभरिकै प्राकृतिकले बजार विकास गर्ने छ भने कुनै कुनै हिसाबले त ल्याउनु पऱ्यो नि त तपाईँको उसमा होइन। त्यसैले पहिले पनि त त्यही हिसाबले 23वटा मात्रै ऊ थियो, म स्टक एक्सचेन्ज हुँदा गएर 27 थपेर हामीले उ गऱ्यौँ।
हजुर हजुर।
अब अहिले 27वटा मजाले चलेका छन्। अब यहाँ अर्को दियो भने अहिलेको ब्रोकर सारा सिद्धिन्छ, सिद्धिने होइन, bank will create the new cake तपाईँको हो, उसको आफ्नो नेटवर्क छ। उनीहरूले राम्रो सर्भिस दिएको भए किन जान्छ? जस्तो अहिले सहकारी बन्द भएको छ, सहकारी नै 1/4 अफ the यो गरिरहेको छ के अरे झन्डै 25 अरब सहकारीमा कहीँ खाली भएको त देख्दिनँ म त।
हजुर। डाक्टर साहब, र एकछिन मैले रोक्न चाहेँ।
उनीहरू त कति 4 अरब चाहन्छु त तपाईँको डिपोजिट मोबिलाइज गर्छ 30-32 अरब मध्ये त भनेपछि यस्तो हिसाबको। त्यसैले यो त्यसको चाहिँ के हुन्छ कसो हुन्छ, पुँजी बजार विकास चाहने भने त्यो चाहियो होइन। अब यथास्थिति हो भने वास्तविक हो। अब त्यसै
एकछिन रोक्न चाहेँ मैले। र दर्शकवृन्द, आज हामी डाक्टर रेवतबहादुर कार्की, नेपाल धितोपत्र बोर्डका अध्यक्ष हुनुहुन्छ, उहाँसँग कुराकानी निरन्तर गरिरहेका छौँ। अहिले पनि छोटो व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि उहाँको कार्यकाल सकिने लाग्दा के के भयो सुधार र अबको पुँजी बजार कतातर्फ जान्छ, कतातर्फ जानुपर्छ भन्ने विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। र र यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम लगानी संवादमा। लगानी संवादमा आज हामी नेपाल धितोपत्र बोर्डका अध्यक्ष डाक्टर रेवतबहादुर कार्कीसँग कुराकानी गरिरहेका छौँ। पछिल्लो अवस्थाको पुँजी बजारमा कस्तो समस्या देखिराखेको छ भन्ने विषयवस्तुमा पनि हामी केन्द्रित भइराखेका छौँ र बजारको विकासको क्रमलाई पनि आज हामीले निहालिराखेका छौँ र पुनः उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। पुनः स्वागत छ डाक्टर साहब।
धन्यवाद।
र ब्रेक अगाडि अलिकति हामीले बजारकै कुराकानी गऱ्यौँ, कस्तो भइराखेको छ र यो बिच टाइममा अलिकति सुधारका कार्यक्रमलाई पनि हामीले जोडेका थियौँ।
हजुर हजुर।
ठ्याक्कै पोइन्टमा भन्नुपर्दा तपाईँको कार्यकाल सकिने लागेको छ, पोइन्टमा भन्नुपर्दा नेपालको पुँजी बजारमा यो तपाईँको कार्यकालभरि के के सुधार भयो कसरी सम्झिनुहुन्छ?
अब कसरी सम्झेँ भन्दा नि म कति भनौँ भन्ने मात्रै मलाई समस्या छ। तपाईँले अहिले चाहिँ तपाईँले इभन हामीले सुधारका आयाम भने अब तपाईँले भन्दैछु म, सुधारका आयाम भनेर किताबै निकालेका छौँ हामीले होइन, कति चाहिँ सुधार।
हजुर हजुर, ठ्याक्कै बिर्सनै नसक्ने। हजुर हजुर
अब त्यसको हिसाबले के भने वास्तविक सुधार भन्ने कुरा एक एङ्गलबाट मात्रै होइन, डिफ्रेन्ट एङ्गलबाट गर्नुपर्छ। त्यो भनेको के हो त भन्दाखेरि तपाईँको प्राथमिक बजारमा सुधार।
हजुर हजुर
अब हिजो तपाईँको लाइन लगाएर के अरे बोराका बोरादेखि लिएर तपाईँको रातभरि लाइन लाग्ने चिज अहिले त्यो अन्त्य भएको छ। तपाईँले 5 मिनटमा आसबा अथवा चाहिँ अझ अनलाइनबाट सी आसबा त्यसैको सफ्टवेयरबाट तपाईँको चाहिँ त्यो खालको एउटा नम्बर 1 नम्बर। अनि प्राथमिक बजारको मात्रै हो, प्राथमिक बजार, दोस्रो बजार, ब्रोकर सेवा सुधार, मर्चेन्ट ब्याङ्किङ सुधार, अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ तपाईँको हाम्रो प्रतिष्ठा, तपाईँको आइएसको सदस्यदेखि लिएर अरू धेरै अब कस्ता कस्ता चाहिँ तपाईँको प्रोडक्टहरू हामीले लिएर आएको छौँ भने यस्तो। अनि नियमन निकाय आफ्नै पनि छ त, आफ्नै पनि क्षमता बढ्नु पऱ्यो नि त तपाईँ, नत्र कसरी चाहिँ उयोहरू हुन्छ त्यहाँ। त्यो अनुसारको चाहिँ जब पहिले थोरै सीमित जनसङ्ख्या, सीमित जनशक्ति अहिले कसरी चाहिँ भयो। त्यसैले अब प्राथमिक बजारकै कुरा गरौँ। अब त्यो हिसाबको गर्दाखेरि अब अहिले त्यो लगानीकर्ताले एक किसिमको बिर्सिसके हेर्नुहोस्। अब उसमा चाहिँ 5 मिनटमा हुन्छ तपाईँ अस्बा भनौँ न आसबा सिस्टमबाट अहिले थ्रु आउट the सबै उयोहरूमा चाहिँ जुन भएको छ त्यो एउटा।
हजुर
दोस्रो के भने हाम्रो वितरण प्रणाली नै डिफेक्टिभ थियो, यो धेरै ठुलाहरूले पाउने खालको थियो। अब चाहिँ तपाईँको के भने हामीले कम्तीमा 10 किता सबैले 10, 20, 30 हुँदै सबै जाने र यो हामीले चाहिँ भनौँ न त्यसलाई चाहिँ बुक बिल्डिङ प्रोसेस जुन ओपन प्राइसिङ सिस्टम नहुन्जेलसम्म तपाईँको चाहिँ यो रहन्छ। ओपन प्राइसिङ सिस्टम भएपछि त्यो 10-10 किताको ऊ रहँदैन होइन।
हजुर हजुर
अब अहिले 5000 कम्ती हाल्न पाउने 1000 भए पनि पुग्ने होइन, विद्यार्थी, गृहिणी, कम आम्दानी भएकाले हाल्न पाए, त्यसपछि 10 किता सबैले पाउने, त्यसपछि थ्रु आउट 77 जिल्ला 734वटा स्थानदेखि लिएर सबै त्यो खालको त्यतातिर छ। र अर्को चाहिँ के भने आइपिओदेखि ट्रेडिङसम्म मान्छेले चाहिँ झन्डै 6 महिना कुर्नु पर्थ्यो, किनभने 3 महिना त वितरणमै लाग्थ्यो आइपिओको, अर्को 3 महिना लिस्टिङ छ।
हजुर हजुर
अब अहिले त्यो चाहिँ 6 महिनाको चिज 30 दिनमा सिद्धिन्छ सबै, किनभने त्यो लिस्टिङ गर्दाखेरि एकैचोटि 3 ठाउँमा दिनुदेखि लिएर अरू सबै भनौँ इलेक्ट्रोनिक सिस्टमको सुधारले त्यो भयो। अर्को अब वितरण प्रणाली 3 महिनाबाट तपाईँको अब 1 हप्ता, त्यो 6 महिनाबाट 1 महिना यता ऊदेखि लिएर त्यो खालको एउटा।
हजुर हजुर
र अर्को अब यो आइपिओमै जस्तो अब हाम्रो चाहिँ फाइनेन्सियली डोमिनेटेड ऊ बजार थियो, त्यसलाई चाहिँ के भने हामीले चाहिँ विशेष प्याकेज प्रोग्राम गरेर जसअनुसार चाहिँ यो रियल सेक्टर कम्पनी यता ल्याउने हिसाबमा नि प्याकेज प्रोग्राम गऱ्यौँ, जसअनुसार नयाँ धितोपत्र दर्ता तथा निष्कासन नयाँ नियमावली 2073 ल्याइसकेपछि तपाईँको के भने त्यसमा चाहिँ प्रिमियममा जान पाउने कम्तीमा 30% 10% सरकारले 15देखि 25% ट्याक्स छुट यस्तो यस्तो गरेर पनि यो पनि आउनु थालेको छ नि त त्यो उसमा चाहिँ। अब अहिले त्यो क्रममा चाहिँ अरू धेरै आउने क्रममा चाहिँ यस्ता यस्ता प्राथमिक बजारको यो भयो। त्यस पछाडि अर्को अब दोस्रो बजार तपाईँले देखिहाल्नु, मैले स्टक एक्सचेन्ज हुँदाखेरि 2064 भाद्र 1 गतेबाट ट्रेडिङ अटोमेसन गरेको, त्यो एउटा मात्रै इन्डेक्स थियो, अरू दुई तिनवटा फ्लोट इन्डेक्स उदेखि लिएर अनि यो तपाईँको यो खास गरेर गैर मुनाफाकारी संस्था थियो, मुनाफाकारी सर्किट ब्रेकर लाउने इत्यादि गरेको। अब त्यो ट्रेडिङ अटोमेसन 64मा गरेको चिज अब स्टकमा तिनवटा महत्त्वपूर्ण थियो, ट्रेडिङ अटोमेसन, नामसारी अटोमेसन, क्लियरिङ अटोमेसन। यो दुईवटा चाहिँ यो म्यानुअल थियो, जसले गर्दा 8-8 वर्ष भयो। जब म कार्तिकमादेखि मैले यो गरेँ, कार्यभार सम्हालेँ, अनि तपाईँको माघबाट चाहिँ हामीले T+3 फुल फङ्सनिङ गरेँ, नत्र त के 3-4 महिना लाग्थ्यो नि त्यो नामसारीको। त्यो अरू दोस्रो बजारको अर्को महत्त्वपूर्ण त्यो उपलब्धि हो। त्यस्तै हिसाबले अब तपाईँको अब यो ब्रोकर सेवा शुल्कहरू के अरे ब्रोकर सेवा शुल्कहरू घटाउनेदेखि लिएर अनि यता उनीहरू सर्भिसलाई सुस्त बनाउने, काठमाडौँभन्दा बाहिर यसको यो दोस्रो बजार काठमाडौँभन्दा बाहिर पनि त विस्तार गरेको छ नि त। अहिले त अब भनौँ न 48वटा शाखाबाट चाहिँ तपाईँ 22वटा 22 स्थानमा चाहिँ विभिन्न कम्पिटेटिभ सेवाहरू भएको छ होइन। यो किसिमले दोस्रो बजारको उसमा त्यस्तै गरेर हामीले नयाँ प्रोडक्टहरू गरेका छौँ, जस्तो ब्रोकरलाई नै मार्जिन ट्रेडिङको सुविधा गराउने हिसाबको त्यो अलमोस्ट भइसकेको छ। त्यस पछाडि अब अर्को नयाँ प्रोडक्ट भनेको त ओपन इन्डेड यो म्युचुअल फन्ड, जो भनौँ न अलिकति विकसित देशको, पहिले त हामीले त क्लोज इन्डेड मात्रै थियो नि त, विकसित देशको जसमा ब्रोकर चाहिँदैन, तपाईँको चाहिँ जहिले पनि किनबेच र उहरू गर्न पाउने, अब त्यस्तो किसिम। र अर्को तपाईँको महत्त्वपूर्ण ऊ के त भन्दाखेरि अहिले चाहिँ जो विकसित देशको यो रिजनमा भर्खर भर्खर सुरु भएको त्यस्तो प्रोडक्ट पनि हामीले ल्याइसक्यौँ। अब त्यो भनेको के भन्दा अल्टरनेट इन्भेस्टमेन्ट फन्ड रेगुलेसन, जसमा चाहिँ यो प्राइभेट इक्विटी, भेन्चर क्यापिटल जस्ता फन्डहरूलाई चाहिँ डिल गरेर उ गर्ने हिसाबको त्यसलाई हामीले त्यसलाई चाहिँ स्पेसलाइज फन्ड के लगानी फन्ड भनेर चाहिँ उहरू गरेको छ। त्यसले नयाँ प्रोडक्टहरू पनि गरेको छ। त्यसपछि अब मर्चेन्ट ब्याङ्क ब्रोकरहरूको उसको कार्यक्षेत्रै हामीले वृद्धि गरेर तपाईँ पुँजी वृद्धि गरेर स्ट्रेन्थेन गर्ने क्या, त्यो हिसाबले मर्चेन्ट ब्याङ्ककै सर्भिस अब अहिले हेर्नुहोस् त सबै ठाउँमा मर्चेन्ट ब्याङ्कले पनि ब्याङ्कको उहरूको हिसाबले बाहिर शाखा खोलेर काठमाडौँ बाहिर पनि गरेको छ। पहिले चाहिँ यो खास गरेर यो उसमा
उपत्यकामा।
होइन यो राइट सेयरहरू इत्यादिमा चाहिँ तपाईँको के बिक्री नभएको काठमाडौँमा मात्रै केन्द्रित थियो होइन। अब अहिले नेपालभरि गर्न पाउने, त्यसमा पनि चाहिँ यो आसपासबाट गर्न पाउने, त्यस पछाडि अनि यो अक्सन गर्न पाउने व्यवस्था पनि काठमाडौँमा मात्रै सीमित थियो।
डाक्टर साहब,
अब अहिले बाहिर पनि सबै उसबाट चाहिँ हाल्न पाउने व्यवस्था चाहिँ यस्तो हिसाबका चाहिँ। अनि तपाईँ अब यो भयो, त्यस्तै कानुनी हिसाबले कानुनी संरचनामा सुधार होइन, कति नयाँ कानुनहरू लिएर आएको छ, कतिमा चाहिँ तपाईँको अब यो के अरे सेक्युरिटिज कारोबार सम्बन्धी नियमावली 2053लाई अहिलेसम्म भइरहेको थियो, त्यसलाई हामीले लिएर आएर यी जम्मै चाहिँ त्यो अनुसारको चाहिँ कानुनी संरचना सुधार। र अर्को कुरा बोर्ड हो अथवा खास गरी नियमन निकाय आफ्नै पनि क्षमता कमजोर थियो, थोरै सीमित जनसङ्ख्या थियो, 22-23 जना। अब त्यो हिसाबले अहिले हामीले तेबर चौबर बनाइसक्यौँ र त्यो 101 कम्पिटेटिभ ऊहरू लिएर आएको छौँ।
र विभिन्न सुधार भएका छन्।
तपाईँको IT सुधार, अब अहिले हालसालै तपाईँले IT policy देख्नुभयो होइन, हामीले IT policy ल्याउनु अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामीले सुधार गरेको छौँ। तपाईँको आइएसको 2050देखि चाहिँ स्थापना कालदेखि सदस्य हुन खोज्थ्यो, अहिलेसम्म उसले मान्यता दिएको थियो, अहिले हामीलाई चाहिँ मान्यता दिएर हामीले सदस्यता दिइसक्यो। अब चुनौती के त भन्दाखेरि हाम्रो नियमन र बजारलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने चाहिँ चुनौती छ, जसको लागि चाहिँ सबैको क्षमता बढ्नुपर्छ, देशकै क्षमता, तपाईँको नियमन निकायको क्षमता, तपाईँको बजार सहभागीहरूको क्षमता, त्यो त्यो के अरे उसको लागि चाहिँ तपाईँको कति त इन्टरनेसनल अडिट गर्नु पर्नेदेखि क्रस बोर्डर ट्रेडिङ लिस्टिङ गराउने, अब यस्ता यस्ता चाहिँ उहरू चाहिँ त्यसैले सिरिज अफ सुधार। र अर्को तपाईँ महत्त्वपूर्ण अघि मैले भन्न छुटाएँ, खास लगानीकर्ताको हिसाबबाट पनि उनीहरूको गुनासाहरू सुन्ने क्रममा पनि अब के गरौँ त भन्दाखेरि तपाईँले जुन आफ्नै बोनस सेयर, राइट सेयर अथवा चाहिँ पैसा लिनलाई पनि लाइन लाग्नु पर्थ्यो, अब त्यो आफ्नै खातामा गर्ने त्यो अर्को एउटा ठुलो मान्छेले कहिले अब कहिले तपाईँले कहिले आयो, ओ यो त आइसकेको छ पैसा, मसँग त थिएन त्यो खातामा भन्छ। अब उसको चाहिँ डिमान्ड खाता हिजोसम्म 100 किता भएको, आज त्यो राइट सेयर र ऊहरू आएर चाहिँ तपाईँको भइसकेको हुन्छ। अब यस्तो यस्तो हिसाबको
हामीसँग छोटो समय छ डाक्टर साहब, अरू लगानीकर्ताका केही गुनासो छन्, छोटोमा जवाफ दिनुहोला।
भन्नु न, भन्नुहोस् भन्नु।
लगानीकर्ताहरूले के भनेका छन् भने जुन मार्जिन ट्रेनिङको विषयवस्तु त ल्याइसक्यो, तर हामीले अझै पनि पाएका छैनौँ भनिने गुनासो छ।
त्यो के छ भन्नुहुन्छ भने वास्तवमा मार्जिन ट्रेडिङले लगानी यो खास गरेर यो ब्रोकरलाई एउटा फाइनेन्सियल इन्टरमिडिएटको रूपमा स्वीकार्छ कि उसले ब्याङ्क जस्तै गरेर उहरू दिने, त्यो किसिमले हामीले धेरै अगाडि 74 यो कार्तिकमा हामीले निर्देशन जारी गरेको है। तर यहाँ त अब प्र्याक्टिस छैन कति हिसाबकोले गर्दाखेरि अब अहिले ब्रोकरले आफै गर्ने उसमा चाहिँ फेरि अब सिडिएसले गर्ने इत्यादि भनेर अब गएको वैशाखबाट गर्न सक्ने चिज पनि उनीहरू चाहिँ उ गरिरहेको छ। एक त त्यो अनुभव छैन होइन, त अलिकति एडभान्स सुविधा पनि दिनु पऱ्यो नि त अब उसमा उसलाई होइन, त्यो क्रमले केही ढिला भएको। अब त्यो अनुसार चाहिँ मलाई लाग्छ छिटै के अरे त्यो सुरु हुन्छ त्यो पनि।
र अर्को मार्केट डिलरको कुरा पनि उठाएका छन् लगानीकर्ताहरूले, के हुँदैछ भनेर।
यो के हुँदैछ भन्ने कुरा अघि नै मैले भने, उनीहरूको कार्यक्षेत्र हामीले यता मर्चेन्ट ब्याङ्कको पनि विस्तार गरेका छन्, यिनीहरूको पनि अब यो मार्जिन ट्रेडिङ भनेको नि ठुलो वास्तव सबभन्दा ठुलो उसलाई चाहिँ अहिलेसम्म अब ऊ फाइनेन्सियल इन्टरमिडिएट अस्ति थिएन, अब भ्याट नलाग्ने तपाईँको चाहिँ यो यसले गर्दा ऊ वित्तीय मध्यस्थकारी भयो तपाईँको उसको हिसाब, त्यसैले उसलाई चाहिँ 25को ठाउँमा 30% ट्याक्स त लाग्यो, तर के भने त्यो हिसाबको उसको मान्यता भयो होइन। अनि अब डिलर उसको डिलरसिप तर अनि त्यस पछाडि एडभाइजरी सर्भिस दिनको लागि पनि हामीले नियमावलीमा चाहिँ व्यवस्था गरेर मन्त्रालयमा स्वीकृतिको लागि पठाइसकेको छ। अब मलाई लाग्छ छिटै त्यो स्वीकृति भएर आएपछि हामी त्यसलाई चाहिँ कार्यान्वयन गर्छौँ।
अनि अर्को कुरा, सेयर बजारबाट अलिकति पछाडि हटौँ, कमोडिटी बजारको कुरा के हुँदैछ छोटोमा?
अब त्यो चाहिँ त्यो के भइरहेछ भनेदेखि हामीले पहिलेको हिसाबमा चाहिँ जुन हामीले अहिले जम्मा दुईवटा यो मुलुकको अर्थतन्त्रको स्तर, यो कमोडिटी बजारको अवस्था इत्यादि सबै कुरालाई विचार गरेर जम्मा दुईवटालाई भयो भने कम्पिटेटिभ पनि हुने, प्रतिस्पर्धा पनि हुने र साइड बाई साइड विकास पनि हुने, उनीहरू मोनोपोलाइज हुने, त्यो क्रममा दुईवटा दिने नीतिगत निर्णय भएको छ। त्यसअनुसार चाहिँ अब 5-6वटा आएका छन्, त्यसलाई चाहिँ दुईवटा दिने, त्यसको लागि चाहिँ अर्थको सहसचिवकोमा चाहिँ सिफारिस कमिटी गठन गर्छ। त्यो कमिटीले सिफारिस गरेपछि हामी चाहिँ लाइसेन्स दिन्छौँ। त्यस्तो हिसाब।
र अन्त्यमा आम लगानीकर्ता, तपाईँलाई हेरेर हामीलाई हेरेर बसिराखेका आम लगानीकर्तालाई के भन्न चाहनुहुन्छ?
र मुख्य कुरा के भने अब बजार सुधार गर्ने हाम्रो काम हो होइन। त्यो क्रममा चाहिँ धेरै संरचनात्मक सुधारहरू भएको छ। अब त्यसलाई चाहिँ फाइदा लिएर र हामीले चाहिँ अब हल्लाको पछाडि नलागेर साँच्चीकै चाहिँ एउटा फन्डामेन्टल जुन आधारभूत विश्लेषण गरेर देशको अवस्था कस्तो छ, आर्थिक अवस्था, कम्पनीको अवस्था के छ, यी सबै कुराहरू हेरेर लगानी गर्नु पर्यो। अब यो खालि केही मान्छेले केही पाए भन्ने हिसाबमा मात्र होइन कि त्यस्तो हिसाबमा र त्यसमा चाहिँ मुख्य कुरा के भने हामीले नै पनि वित्तीय साक्षरता चाहिँ बढाउँदै लगेका छौँ। तर त्यो बढाउने क्रममा चाहिँ हामीले वित्तीय साक्षरता दिने क्रममा पनि लगानीकर्ता आफै पनि त वित्तीय साक्षर हुन प्रयास गर्नु पऱ्यो, नत्र वान वे ऊ त हुँदैन नि त होइन, एक उनले रोटी पाक्दैन भन्छ नि। त्यसैले लगानीकर्ताहरूलाई मुख्य कुरा उनीहरूले चाहिँ यो लगानी भन्ने कुरा अलिकति चाहिँ रिस्क हो यो, त्यसले त्यसमा चाहिँ राम्रोसँग अध्ययन गरेर चाहिँ अगाडि बढ्यो भने बजारमा धेरै जसोले वास्तविक चाहिँ राम्रोसँग अध्ययन गरेर गर्नेले तपाईँको सिचुएसनको फाइदा लिएर फाइदा पनि पाएका छन्।
अलिक गहन अध्ययन गरेर अगाडि बढ्नु पर्यो हजुरको भनाइ।
तर अब त्यस्तो नगर्दाखेरि चाहिँ अब अलिकति चाहिँ सेटब्याक पनि हुन्छ।
धन्यवाद, हाम्रो स्टुडियोसम्म आएर आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि मौका दिनुभयो त्यसको लागि म बोर्डको तर्फबाट धन्यवाद दिन्छु।
र उहाँ हुनुहुन्थ्यो डाक्टर रेवतबहादुर कार्की, नेपाल धितोपत्र बोर्डको अध्यक्ष हुनुहुन्छ उहाँ। र उहाँसँग आज हामीले पछिल्लो अवस्थाको पुँजी बजार, समग्र सेयर बजार, साथसाथै कमोडिटी बजारको बारेमा पनि छोटो कुराकानी गऱ्यौँ र विकास क्रमलाई पनि हामीले छोटो रूपमा अध्ययन गऱ्यौँ। यो सँगै आजको कार्यक्रम लगानी संवादको समय पनि सकिसकेको छ। पुनः कार्यक्रम लगानी संवाद लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म दिपेश घिमिरेलाई पनि बिदा दिनुहोला। हवस् त, नमस्ते।